आज हल्दिवारी विशेषमा हल्दिवारी गाउँपालिका नेकपाका इन्चार्ज प्रभावशाली कम्युनिस्ट नेता धर्मराज शिवाकोटीसँग हामी हल्दिवारी विशेषमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले के गरेर बसिराख्नु भएको छ?
अहिले खास गरी लकडाउनको बेला छ। मुलुक चाहिँ कोभिड-19 को प्रभावमा परेकोले खास गरी खास खास समयमा पार्टी काम गर्ने र अरू समय चाहिँ म घरमै आफ्नो समयलाई व्यतीत गरिरहेको छु।
जस्तो तपाईँ नेकपाको जिल्ला कार्य समितिको सदस्य पनि हुनुहुन्छ, हल्दिवारी इन्चार्ज पनि हुनुहुन्छ। ठ्याक्कै केन्द्रमा, नेकपाको केन्द्रमा अहिले एउटा एकदम गजाङगुजुङको अवस्था आइरहेछ होइन। यसलाई तपाईँ एउटा नेकपाको वफादार सिपाहीको नाताले केन्द्रमा भएको अहिलेको जुन विवादित उयोहरू आइरहेछ, यसलाई कसरी हेर्नुपर्छ, कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
नेपालको मात्र कम्युनिस्ट नभएर संसारकै कम्युनिस्टहरूका बिचमा विचारका अन्तरसङ्घर्षहरू, लाइन अन्तरसङ्घर्षहरू चलिरहन्छन्। किनभने कम्युनिस्ट पार्टी द्वन्द्वात्मक भौतिकवादमा विश्वस्त गर्ने पार्टी भएको हुनाले दुई फरक विचारहरूका चाहिँ दृष्टिकोणहरू आइसकेर छलफलका माध्यमबाट निकासमा पुग्ने प्रचलन हो। त्यही प्रचलनका कारणबाट आएका हुन् यी सब कुराहरू। र खास गरी दुईटा पृथक दृष्टिकोण, पृथक विचार बोकेका पार्टीहरूको बिचमा भएको एकीकरणले तपाईँका चाहिँ कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तर संवाद, छलफल, बहस, विचार अन्तरसङ्घर्ष र अन्तरसमन्वयबाट फेरि पनि त्यो एउटा टुङ्गोमा पुग्छ। यो सामान्य प्रक्रिया हो, यसलाई असहजता लिनुपर्ने केही पनि लाग्दैन। पार्टी राम्ररी नै चल्छ।
होइन, अहिले सञ्चार माध्यममा सुन्ने र सामाजिक सञ्जालमा हेर्ने भने पार्टीको चाहिँ विभाजनकै सङ्घारमा पुगेर पनि ठ्याक्कै अहिले स्टप भएको छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? पार्टी के फुट्छ त कालान्तरमा गएर?
कालान्तरको कुरा त म अहिले डिसिजन गर्न सक्दिनँ। मलाई लाग्छ जहाँसम्म सामाजिक सञ्जालहरूमा, पत्र पत्रिकाहरूमा, मिडियाहरूमा नेकपा विभाजन भनेर जुन हिसाबले कुरा चलिरहेको छ, यी तथ्यहीन हिसाबमा, तर्कहीन हिसाबमा आएका विषयहरू हुन्। ठिक छ, अन्तरसङ्घर्ष अथवा चाहिँ विचार परामर्शहरू, योजना वा चाहिँ सञ्चालन विधिमा आएका कठिनाइहरूलाई चाहिँ उपयोग गर्ने सन्दर्भमा चाहिँ आएका डिस्कसहरूलाई विभाजनमा पुग्छ भनेर कल्पना गरिनु उपयुक्त नहोला।
अब मैले केन्द्रबाट अब जिल्लातिर आएँ, जिल्लाको पार्टी सङ्गठन कसरी चलिरहेको छ?
हजुर,
अब जिल्लामा पनि नेकपा र पूर्व माओवादी र नेकपाकै संयुक्त भएर पार्टी सङ्गठन चलिरहेछ। जिल्लामा पार्टी सङ्गठन कसरी चलेको छ, यसमा पनि प्रश्न पारिदिनु।
हाम्रो पार्टी जब एकीकरणमा पुग्यो, तात्कालीन नेकपा एमाले र तात्कालीन माओवादी केन्द्रको बिचमा एकीकरण भएर ती दुईटै पार्टीका नाम अस्तित्व समाप्त भई नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण भइसकेको छ। त्यसो हुँदा पूर्व एमाले, पूर्व माओवादी भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। त्यो लाइनबाट आए पनि आज पार्टी एउटा भएको छ। यसर्थ जिल्ला कमिटी, झापाको जिल्ला कमिटीमा पनि हिजो एकीकरण प्रक्रियामा 60-40 का अभ्यासहरूलाई प्रयोग भए तापनि आज पूर्व माओवादी वा पूर्व एमाले भन्ने कुरा झापा जिल्लामा देखिन्न, रहन्न, त्यो छैन, हुँदैन। आज झापा पार्टी आफ्नो कमिटीहरूलाई व्यवस्थित गरिसकेको छ, वडा कमिटीसम्मका कमिटी व्यवस्थापन गरिसकेको छ र यही बिचमा हाम्रा पार्टी सदस्यहरूको तथ्याङ्क अभिलेखीकरण गर्ने त्यसको चाहिँ व्यवस्थापनमा अहिले पार्टी जुटेको छ। साथसाथै कोभिड-19 को समस्या चलिरहेको बेलामा यो समस्यामा कसरी अगाडि बढ्न सकिन्छ भन्ने गरी खास गरी स्थानीय निकायहरूसँग र सरकारवाला निकायहरूसँग चाहिँ यो कोभिड-19 मा मानव जातिको विनाश हुन लागिरहेको बेलामा सचेतन अभियानका साथ चाहिँ मानव जातिलाई संरक्षण गर्ने काममा आज पार्टी विशेष रूपमा अघि बढिरहेको छ।
ठ्याक्कै तपाईँले भन्नुभयो हामी एक भएर लागिरहेछ, पूर्व माओवादी र एमालेको पार्टी सङ्गठन भइसक्यो, एक भएर लागिरहेछन् भन्नुभयो। तर सरसर्ती हेर्दाखेरि त यहाँ गुट उपगुट धेरै देखिन्छ नि, 6-7वटा। हिजो त दुईवटा थिए, नेकपा एउटा थियो, माओवादी एउटा देखिएको थियो। अहिले त 6-7वटा गुटको रूपमा चाहिँ जिल्लामा देखिएको छ, गुट सञ्चालन भएको छ, त्यसमा एउटा गुट तपाईँले पनि सञ्चालन गर्नुभएको छ भन्ने कुरो चाहिँ व्यापक छ। यो चाहिँ के हो?
त्यस्तो होइन, नेकपामा गुट छैन, गुट बनाउन जरुरी छैन। गुट निर्माण गरेका कारणबाट ठुलो पीडा चाहिँ तात्कालीन नेकपा एमाले पनि बेहोर गरेको छ र तात्कालीन माओवादी केन्द्रले पनि त्यो पीडाबाट आएर एकीकरण भएको। त्यसर्थ झापा पार्टीमा गुट चलाइरहेको छ भन्ने कुरा यो चाहिँ म गलत साबित गर्न चाहन्छु। एउटा इक्जाम्पल दिन्छु, यदि गुट हुन्थ्यो भने, गुट चलाइएको हुन्थ्यो भने आज यो हल्दीबारीमा चाहिँ असार 10 गते एउटा चाहिँ अवस्था सृजना भयो। त्यहाँ हिजो अलि मन नमिलेका साथीहरू अलिअलि कता कता चाहिँ सङ्कुचन देखिएका साथीहरूको बिचमा पनि त एकता भएर गइएको छ नि। यसर्थ त्यस्तो होइन, एकीकरणपछि एउटा नयाँ स्पिरिट छ, नयाँ उमङ्ग छ, नयाँ साथीहरूको साथमा जाने कुरा छ। गुट छ भन्ने मलाई लाग्दैन। कसरी गुट चलाउनु भएको छ भन्ने कुरासँग म विमति छु र मैले पनि गुट चलाउने जरुरी छैन, किनभने पार्टीको जिम्मेवारी पाइसकेपछि मैले गुट किन चलाउने? म पार्टीको नेता बन्ने हो, गुटको नेता बन्न जरुरी छैन। त्यसर्थ गुट छैन, मलाई त्यस्तो लाग्दैन।
ठ्याक्कै गुट छैन भन्नुभयो, तर सामाजिक सञ्जालमा तपाईँले लेखेका अभिव्यक्तिहरू हेर्दाखेरि त एकदम तितो अभिव्यक्ति पार्टीप्रति पोख्नुहुन्छ कि
हजुर,
के हो यो चाहिँ?
तपाईँले राम्रै कुरा उठाउनु भयो। कम्युनिस्टहरू नै त्यस्तो चिजहरू हो, लागेको कुरालाई गलतलाई गलत र असललाई असल भन्ने गरी भन्ने स्कुलिङ नै कम्युनिस्टहरूले सिकाएको हुन्छ। तर त्यसलाई गुटको आँखाले हेर्नु भएन। यदि मेरो पार्टीले गलत काम गरेको छ भने अथवा चाहिँ त्यसले पछिसम्म नराम्रो काम गर्ने गरेको छ भने चाहिँ यो यसो नगर भन्न उसलाई सचेतनताका लागि गरिएको। तर मैले पार्टीलाई नोक्सान गर्ने गरी, गुटलाई बेनिफिट हुने गरी, गुटलाई चाहिँ उक्साउने गरी मैले अभिव्यक्ति दिए जस्तो मलाई लाग्दैन। त्यस्तो मैले गरेको छैन। कोही व्यक्तिगत साथीहरूले हालेका वा व्यक्तिगत रूपमा आएका चाहिँ दृष्टिकोणहरूमा त्यसले चाहिँ पार्टी हित विपरीत आउने भयो भन्ने लाग्छ भने सच्याउनका लागि, करेक्सन गर्नका लागि चाहिँ मैले कुनै कुनै हालेको हुन सक्छु, तर गुटलाई बेनिफिट हुने गरी गरेको कुरा चाहिँ होइन त्यो।
आज हामी ठ्याक्कै विषय चाहिँ हल्दिवारी विशेषमै तपाईँसँग कुराकानी गर्दैछौँ। केन्द्रका कुराहरू गऱ्यौँ, जिल्लाका कुराहरू गऱ्यौँ, अब हल्दिवारी विशेष के हल्दिवारी सेरोफेरोकै विषयमा अब कुराकानी गर्न गइरहेको छु।
हजुर
तपाईँ हल्दिवारी पार्टीको इन्चार्ज हुनुहुन्छ।
हजुर
पार्टी सङ्गठन हल्दिबारीमा कसरी चलिरहेको छ र योभन्दा अघिल्लो निर्वाचनमा पार्टीले नराम्रोसँग मूल टाउको नै हार्नुपर्ने अवस्था आयो होइन, त्यसमा पनि केही कमी कमजोरीहरू भयो।
हजुर,
अब आउँदैछ निर्वाचन, अब एक वर्ष एक डेढ वर्षमा निर्वाचन हुन्छ, त्यसको लागि पार्टी कसरी तयारी अवस्थामा लागिरहेको छ? तपाईँ इन्चार्ज भएको नाताले कुन रूपमा तपाईँहरू लाग्नुपर्छ, सङ्गठनहरू कसरी विस्तार गरिरहेको छ, यसमा पनि अलिकति प्रश्न पारिदिनु न।
धन्यवाद नेतराजी, राम्रो प्रश्न गर्नुभएको छ। पार्टी एकीकरण भइसकेपछि पहिलो कुरा कमिटी निर्माणको अभियानमा हामी जुट्यौँ। आज हल्दिबारी गाउँपालिकाका पाँचवटै वडाहरूमा वडा कमिटी निर्माण भएको छ, गाउँ कमिटी निर्माण भएको छ, गाउँ कमिटीभित्र सचिवालयको निर्माण भएको छ, कार्यालय टिमको निर्माण भएको छ, सँगसँगै पार्टी सदस्यको नवीकरण द्रुत गतिमा अघि बढिरहेको छ। अब अर्को कुरा भन्नुहुन्छ भने नेकपाभित्र हिजो नेकपा एमाले हुँदा हाम्रा कन्फ्युजनका कारणबाट निर्वाचन हार भएको हो। हामीले अध्यक्ष गुमाउनु पर्यो। कन्फ्युजन, केवल कन्फ्युजन थियो। आज हामीले त्योबाट पाठ सिकेका छौँ। त्यो पाठलाई अब हामीले रचनात्मक ढङ्गबाट नेकपाको चाहिँ आज प्राप्त परिणामभन्दा उच्च परिणाम प्राप्त गर्नको लागि हामी त्यो गल्तीबाट पाठ सिकिरहेका छौँ। सबैले हाम्रो हिजो भुल भयो, यो भुलको कारणबाट आज हामी यो अवस्थामा आइपुग्यौँ भन्ने कुराको सबै सबै साथीहरूले महसुस गरेको छ र मैले पनि महसुस गरेको विषय नै हो। त्यसो हुँदा जहाँसम्म पार्टी कसरी चलिरहेको छ, भावी रणनीति के छ, कसरी जाने भन्ने विषयमा हामीले हिजो निर्वाचन लडिरहँदा हामीले निर्माण गरेका घोषणापत्रहरू आज झापा जिल्लामा अन्य पालिकामा के छ मलाई थाहा छैन, तर हल्दिबारी गाउँपालिकाले हिजो हामीले निर्माण गरेका घोषणापत्रलाई आज यो 3 वर्षको राउन्डमा चलिरहँदा हामीले एकचोटि पल्टाएर हेऱ्यौँ, हामीले 85% काम गरिसकेका छौँ। हामीले हिजो निर्वाचन लड्दा हामी यी काम गर्छौँ भनेर जारी गरेका प्रतिबद्धताहरूलाई आज हामीले समीक्षा गर्दाखेरि 85% हामीले काम गरिसकेका छौँ। अब हामीसँग 15% बाँकी छ। यदि हामीले यो 2 वर्षमा ती योजनाहरूलाई अब जान सक्यौँ भने हामीले घोषणापत्रमा जारी गरेका कुराभन्दा पनि बढी काम गर्न सक्छौँ भन्ने टुङ्गोमा पुगेका छौँ। यसर्थ ती प्रगतिशील कामहरू, ती जनतामुखी कामहरू, ती चाहिँ उत्पादनमुखी कामहरू, ती विकाससँग सम्बन्धित कामहरू, शिक्षा स्वास्थ्य सुरक्षासँगका कामहरूलाई हामीले नेकपाको पुँजी मान्ने हो। त्यही पुँजीलाई देखाएर अझै तीभन्दा प्रगतिशील उत्पादनमुखी कार्यक्रमहरू लिएर जनताको माझमा जाने हो र जनताले तिनै कुराहरूलाई चाहिँ देखाइदिएपछि नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गर्छन्। हामी एक्सन ओरिएन्टेड छौँ। हामी कागजमा लेखेर थन्काएर अनि अरू अरू काम गरेर जाने पक्षमा छैनौँ, किनभने हामी त जे कुरा भनेका छौँ त्यो कुरा नै हाम्रो पुँजी हो। यिनै जनप्रतिनिधि साथीहरूले गरेका कामहरू हाम्रा पुँजी हुन्। ती पुँजीहरूबाट पार्टीले त्यसलाई ग्रहण गर्दछ र त्यो पार्टीको सम्पत्तिको रूपमा फेरि हामी जान्छौँ र हाम्रा प्लानहरू यस्तै छन्।
जस्तो अघिल्लो निर्वाचनमा निर्वाचन हार्नुको कारण चाहिँ तपाईँहरूले जस्तो पूर्व हल्दिबारीका अध्यक्ष मोहनचन्द्र रेग्मीलाई समेट्न सक्नु भएन, पूर्व जलथलका उपाध्यक्ष सन्तलाल मेचीलाई समेट्न सक्नु भएन र व्यक्तिगत रूपमै भन्ने भने तपाईँ इन्चार्ज हुनुहुन्छ, मैले अतीत खोलेँ, तपाईँ बिच र मोहन बिच पनि ठ्याक्कै कुरो मिल्दैन थियो।
हजुर,
त्यस्तै तपाईँ नै अहिले भएको गोल्लाको वडा अध्यक्ष त्रिलोचन सापकोटासँग पनि तपाईँको कुरोहरू मिल्दैन थियो। ठ्याक्कै अहिले हल्दिबारी गाउँपालिकाको सातौँ गाउँ सभामा जुन विवाद आयो, विवादपछि ठ्याक्कै तपाईँहरू एक भएर एउटै परिवार एउटै बाउको छोराहरू जस्तो भएर मोहनचन्द्रजी, त्रिलोचनजी, तपाईँ लगायत पार्टी सङ्गठन अहिले एक भएर लागिरहेछ। यो कसरी सम्भव हो?
ठिकै प्रश्न उठाउनुभयो। हिजो निर्वाचन गरिरहँदा त्यहाँ गुट उपगुटले भर गरिएको थिएन, त्यहाँ हामीभित्र कन्फ्युजन थिए, स्वीकार्छु। त्यो कन्फ्युजन मभित्र पनि हुनसक्छ, थियो होला। मोहनचन्द्रजीसँग पनि कन्फ्युजन थियो होला, त्रिलोचनजीसँग पनि कन्फ्युजन थियो होला, डम्बरजीसँग पनि कन्फ्युजन थियो होला, मन्जुजीसँग पनि कन्फ्युजन थियो होला, सन्तलालजीसँग पनि कन्फ्युजन थियो होला। हामी कन्फ्युजनमा पऱ्यौँ र त्यो कन्फ्युजनमा परेका बेलामा विपक्षले हामीलाई छक्काए। छक्काइसकेपछि आज विपक्षी साथीहरूले दिएको पीडा त मोहनचन्द्रलाई पनि दुखेको छ, धर्म शिवाकोटीलाई पनि दुखेको छ, त्रिलोचनजीलाई पनि दुखेको छ, डम्बरजीलाई पनि दुखेको छ, सन्तलालजीलाई पनि दुखेको छ। यसर्थ यो दुखाइले हिजो हामी माझमा भएका कन्फ्युजनका कारणबाट आएको परिणामले हामी सबैलाई पश्चातापका ग्लानी फटाएको छ। त्यो पश्चातापले हामीलाई एक ठाउँमा बनाएको छ। आदरणीय मोहनचन्द्र दाई मेरो नेता हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, त्रिलोचनजी मेरो साथी मित्र भाइ हुनुहुन्छ, सन्तलाल मेरो अगुवा लिडर हुनुहुन्छ, डम्बरजी एउटा युवा उदीयमान शक्तिको रूपमा हुनुहुन्छ। यी हाम्रा पार्टीका सम्पत्ति हुन्, पुँजी हुन्। यसो त यो पुँजीलाई एक ठाउँमा राखेर जाने हो भने हामीले नयाँ छलाङ हान्न सक्छौँ भन्ने हाम्रो अहिले पछि आएर बुझाइ भयो। त्यो बुझाइबाट हामी एक ठाउँ भएको छौँ। हामीलाई यी हाम्रा कन्फ्युजनहरू अन्त्य गर्नका लागि कसैले मिडिएटरको रोल गर्नु परेन, कसैले काउन्सिलिङ गर्नु परेन। हामीले आफ्नै मौलिकतामा, आफ्नै बुझाइमा जब हामीले ठेस खायौँ, जब हामीले अध्यक्षको उम्मेदवार हारिसकेपछि भोग्नु परेको पीडा हामीमा आफैमा महसुस भयो र हामीले आफ्नै मौलिकतामा, हल्दिबारीकै मौलिकतामा हामीले यसलाई समाधान गर्न सक्यौँ। अब हामीभित्र कुनै समस्या छैन, कुनै कन्फ्युजन छैन, कुनै दुविधा छैन। हामी एकले अर्कालाई स्वीकार्न सक्नुपर्दछ। र खास गरी हिजो एउटा के रह्यो भन्दाखेरि मैले गरेको निर्णय मान्नुपर्छ भन्ने कुरा मैले पनि गरेँ होला, अरू साथीहरूले पनि गर्नुभयो होला। यसले गर्दा सबैको व्यवस्थापन हुन सकेन। हामी सबै साथीहरूका व्यवस्थापनमा कहाँ कसलाई व्यवस्थापन गर्ने भन्ने कुरामा हामी लाग्छौँ, लागेका छौँ र सबैको व्यवस्थापन हुनेछ। त्यो व्यवस्थापन हुनेछ भने समस्या रहन्छ कहाँ त? र हाम्रा बिचमा हामीसँग भएको शक्ति हामीले उपयोग गर्न नजान्दाखेरिको पीडा हो नि त यो पीडा। आज हामी सबै साथीले यो पीडा महसुस गरेका छौँ र यो पीडा बोध गरिकन हामी एक ठाउँ उभिएका छौँ। हामी सबै एक मत भएर आगामी दिनमा जानेछौँ।
आगामी निर्वाचनमा यो त अहिलेसम्म तपाईँले नेकपाभित्रकै कुराहरू गर्नु, नेकपा एक भइसकेको छ, अब एक भएर जान्छ भन्ने कुरो अनुभव। तपाईँ नेकपाको यहाँको इन्चार्ज, अहिले मैले अघि पनि कुरो निकालेँ, सातौँ गाउँ सभाको कुरो निकालेँ।
हजुर
सातौँ गाउँ सभापछि अहिले लगभग असार साउन भदौ
हजुर
भनेको 2 महिना बितिसक्यो।
हजुर
हल्दिबारी गाउँपालिकाको काम कारबाहीहरू एक हिसाबले भन्यो भने ठप्प जस्तै छ,
हजुर।
ठप्प जस्तै छ। अब यो समाधान कसरी हुन्छ? समाधानका बाटाहरू के हुन्? तपाईँहरूको नेकपाको बहुमत छ, 23 जना तपाईँहरू हुनुहुन्छ, 6 जना राप्रपाका साथीहरू हुनुहुन्छ, अध्यक्ष सहित 5 नम्बर वडाको टिमै उहाँहरूको छ र एउटा काङ्ग्रेसको छ। यो बिचमा समाधानका बाटाहरू तपाईँले खोज्नु भएन। 2 महिनासम्म यति लामो भयो, तपाईँ इन्चार्ज जस्तो मान्छे यसलाई मिलाएर लिएर जानुपर्ने कुरामा किन तपाईँहरू पछि पर्नुभयो?
समाधानका बाटाहरू खोजिए, धेरै कुराहरूको समाधान भएको छ, केही कुराको समाधान हुन सकेको छैन, म यसलाई स्वीकार्छु। खास गरी राप्रपा पार्टीभित्र एउटा कन्फ्युजन छ कि यो कन्फ्युजन हो कि उहाँको राजनीतिक लाइन हो, त्यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। 8 गते नेत्रजी पनि हुनुहुन्थ्यो। सातौँ गाउँसभाका सन्दर्भमा विभिन्न सङ्घ संस्था राजनैतिक दलहरूलाई परिषदमा लैजाने विषयका सुझाव माग भएको थियो र त्यो सुझाव माग भएको सन्दर्भमा हल्दिबारीका विद्यमान राजनीतिक पार्टीहरूको बिचमा पनि सुझाव मागेको थियो र त्यो सुझाव माग्ने सन्दर्भमा मैले पनि त्यो सुझाव पेस गर्ने ठाउँको बैठकमा पुग्ने सौभाग्य प्राप्त गरेँ। नेत्रजी पनि सायद मलाई त्यहाँ भए जस्तो लाग्छ। त्यो बैठक अध्यक्षको अध्यक्षतामा नै बसेको थियो। बडा हार्दिकताका साथ बैठक सम्पन्न गरी सुझाव सङ्कलन गरी हामी छुटेका थियौँ। 9 गते कार्यपालिकाको बैठकमा नेपाली काङ्ग्रेसका वडाध्यक्षले एउटा प्रस्ताव पेश गर्नुभएको थियो, एउटा बाटोको नामाङ्कनको विषयलाई लिएर। त्यो विषयमा अध्यक्षज्यूले नै परिषदमा लाने भनेर त्यहाँबाट त्यसलाई परिषदमा पठाउनु भएको थियो र त्यहीँ भोलिपल्ट उहाँकै प्रतिनिधित्व गरेको पार्टीले ज्ञापन पत्रको नाममा अध्यक्षलाई बुझाउनु पर्ने उपाध्यक्ष खोजियो। उपाध्यक्षलाई खोजिसकेपछि बजेटका दिन उपाध्यक्षको व्यस्ततालाई डिस्टर्बेन्स गर्ने गरिकन जुन घटना घट्यो यहाँलाई आफै प्रत्यक्षदर्शी भएको कारणबाट मैले भनिरहनु पर्दैन होला। त्यसो हुँदा यो चाहिँ राप्रपा पार्टीको आफ्नो राजनैतिक लाइनबाट आएको थियो। किन आएको थियो, कसरी आएको थियो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानलाई अक्षरश पालना गरेको स्थिति होइन, यसलाई उपयोग गरेको स्थिति हो। आज पनि राप्रपा पार्टी संवैधानिक राजतन्त्र चाहन्छ, आज पनि राप्रपा पार्टी हिन्दू राज्य चाहन्छ र सङ्घीयता उसले स्वीकारेको विषय होइन। त्यसो हुँदा यो अहिलेको व्यवस्थालाई उपयोगको नीतिमा जाँदाखेरि उहाँले उपयोग गर्ने सन्दर्भमा त्यो 10 गतेको घटना घटेको हो भन्ने मलाई लाग्छ। अब अर्को हजुरले गरेको प्रश्नमा मेरो भनाइ के छ भनेर भन्दा मेजोरिटीले त पोलिसी बनाउने हो नि त। नेकपाको मेजोरिटी छ, परिषदमा मेजोरिटीले पोलिसी बनायो, सकियो, पोलिसी बनाइसकिएको छ। अब पोलिसीको कार्यान्वयन कसले गर्ने हो भन्दा कार्यपालिकाले गर्ने होला। कार्यपालिकाको चिफ भनेको अध्यक्ष होला, उहाँको पार्ट बाँकी छ। अब उहाँले यो गर्नुपर्छ, किन गरिरहनु भएको छ, गरिरहनु भएको छैन, यो चाहिँ उहाँसँगको प्रश्न हो। मलाई लाग्छ उहाँले गर्नुहुनेछ, किनभने उहाँ गाउँपालिकाका हल्दिबारीका जनताहरूले अभिमत दिएर अध्यक्ष हुनुभएको छ। त्यसो हुँदाखेरि उहाँले यसलाई कार्यान्वयन गर्नुहुनेछ, म विश्वस्त छु। कार्यान्वयन नगर्नुको विकल्प छैन। त्यसो हुँदा अब यो कार्यान्वयनको तहमा अध्यक्षज्यूले लागि पर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
जस्तो पेलेरै गयो भन्ने कुरो आयो, नेकपाले चाहिँ पेलेर गयो, समन्वय गरेन, यहाँको उपाध्यक्ष सहितको टिमले पेलेर गयो, अध्यक्षलाई एकदम बाइपास गरेर गयो। सातौँ सभा 10 गते भयो, 26 गते फेरि गाउँसभा बोलाइयो। गाउँसभा 26 गतेको उसमा पनि उपाध्यक्ष सहितको टिमले पेलेर गयो भनेर चाहिँ जुन आरोपका कुराहरू आइरहेका छन्, पार्टीले चाहिँ यसलाई कसरी हेरेको छ?
यो पेलो भन्ने शब्द सजिलो छ। पेलो भनेर कसरी पेल्यो? परिषदमा गएको कुरा, परिषदमा उठेको कुरा, सभासदहरूले, परिषद सभासदहरूले गरेको निर्णय पेलेको हुन्छ। हल्दिबारीको जनताले एउटा अघि मैले भने, हल्दिबारीको जनताले यस्तो म्यान्डेट दिनुभएको छ, नेकपा तिमी पोलिसी बनाऊ है, तिमी पोलिसी बनाउन जान्दछौ, तिम्रो पोलिसी राम्रो हुन्छ भनेर मेजोरिटी उपाध्यक्ष सहित मेजोरिटी नेकपालाई दिएछ। तर यसको कार्यान्वयन चाहिँ तिमी गर है भनेर अध्यक्ष सहित राप्रपालाई त्यो कार्यकारी पावर दिएको छ। यसको सुपरभिजन चाहिँ तिमी गर है भनेर कङ्ग्रेसको पनि प्रतिनिधित्व गराइएको छ। भनेपछि पेल्यो भन्ने कहाँनिर मैले बुझिरहेको छैन। त्यो अभिमतलाई स्वीकार्नुपर्छ। जस्तै तपाईँको गाउँ परिषदमा सभा बहिष्कार गर्नुभयो अध्यक्षज्यूले, सभा बहिष्कार भएपछि लथालिङ्ग त्यत्तिकै बस्न सक्छ सभा? अध्यक्षको अनुपस्थितिमा उपाध्यक्षले गर्ने भनेर त्यो कानुन त हल्दीबारीमा बनाएको होइन, नेकपाले पनि बनाएको होइन। त्यो टेकेर उहाँले बहिष्कार गरेको सभालाई चाहिँ विधिवत सञ्चालन उपाध्यक्षज्यूले गरिदिनु भएको छ। कि यसलाई पेलेको भन्ने हो त? एउटा प्रश्न। अर्को प्रश्न 26 गतेमा आउँ, यो 10 गतेको कुरा भन्दै थिएँ। 26 गते दोस्रो परिषद नेकपाको आह्वानमा, नेकपाको मागमा भएको थियो। त्यो परिषदमा चाहिँ कार्यसूची नै प्रस्तुत नगरी, परिषद स्टार्टै नगरी स्थगन भन्ने कुरा हुन्छ। कुनै पनि कुरालाई त वैधानिकता, लिगालिटी हुन्छ नि त। त्यो लिगालिटी नै नआइकन स्थगन हुन्छ। उहाँले नै परिषद बोलाउनु भएको छ नेकपाको मागमा।
अनि उहाँले त्यो परिषद नचलाई तपाईँको स्थगन हुन्छ, कार्यसूची पेस्नु पर्दैन, त्यहाँका प्रक्रियाहरू पुरा गर्नु पर्दैन, त्यो गरेको छ त। यसो त यो पेलेको होइन। मैले अघि पनि जवाब दिइसकेँ, राप्रपा पार्टीले यो चाहिँ अहिलेको व्यवस्थालाई उपयोग गरेको, जसरी 43 सालमा तात्कालीन नेकपा मालेले पञ्चायतलाई उपयोग गरेको थियो, पञ्चायत बनाउनका लागि उपयोग गरेको थिएन, पञ्चायत भत्काउनका लागि उपयोग गरेको थियो। भनेपछि राप्रपाले पनि यो व्यवस्थाको टिकाउनका लागि होइन, यो व्यवस्था ढाल्नका लागि उपयोग गरेको हो। यो एउटा उपयोगको ठाउँमा चाहिँ हल्दिबारी गाउँपालिका परेको छ, खालि उपयोग हो, यो पेलेको होइन, आरोप हो।
निकास चाहिँ के हो त? निकास कसरी दिने? तपाईँ त जवाफदेही पार्टीको जवाफदेही लिडर हो, हल्दीबारीको इन्चार्ज हो र तपाईँहरूकै निर्देशन अनुसार स्थानीय सरकार चल्छ, स्थानीय सरकार तपाईँहरूको बहुमत छ। अब निकास के हो त? अध्यक्षले मलाई पेलेर गयो भने उहाँ कुनै कामहरू नै नगर्ने, जुन उहाँले सही नगरिकन पनि कतिपय कार्ययोजनाहरू रोकिएका होला। अहिले कर्मचारीले खाने तलबहरू एक महिनादेखि रोकिराखेको छ, स्थानीय करहरू त लिइराखेकोले एउटा बाटो खोलेर अब विकास निर्माणका कामहरू अब असोज भदौ सकिँदै थियो, असोजदेखि सुरु गर्नुपर्ने होला। अध्यक्षले यसरी नै ल्याङ्गरिङ गरेर लिएर जाने, तपाईँहरू उहाँको भाषामा भन्ने हो भने तपाईँहरू यसरी नै पेलेर लिएर जाने हो भने कतिन्जेलसम्म चल्छ त यो?
ठिक छ, निकास तिनवटा विकल्प देख्छु म। यदि हल्दीबारीलाई पूर्व अवस्थामा लाने हो भने हल्दीबारी 1 नम्बर प्रदेशकै नमुना गाउँपालिका हो, झापा जिल्लाको त उत्कृष्ट गाउँपालिका हो, हिजो मिलेर गएको सन्दर्भमा। अब यसलाई विकल्पमा लाँदाखेरि अध्यक्षज्यूलाई खास गरी म भन्न चाहन्छु, तिनवटा विकल्प छ। एउटा विकल्प भनेको उहाँलाई ल 10 गते 26 गते कुनै परिषद होइन, त्यो केटाकेटी कुरा लाग्यो, त्यो परिषद होइन भन्ने लाग्यो भने परिषद उहाँले आह्वान गर्नुभएको छ, परिषदमा उहाँले बहिष्कार गर्नुभएको छ, त्यसलाई टेकेर उपाध्यक्षले परिषदको निर्णय गर्नुभएको छ। नेपालको कानुनले आर्थिक वर्षको, आगामी आर्थिक वर्षको बजेट असार 10 गतेभित्रमा गरिसक्नुपर्नेछ भनेको कुरा आएको हुनाले उहाँले 10 गते आह्वान गरेको परिषद चलेको छ, त्यसलाई समापन 26 गते गरेको छ। यदि त्यसलाई नमान्ने हो भने, त्यो परिषद इन्कारने हो भने उहाँले रिपरिषद गरेर देखाउनुपर्छ। एउटा विकल्प यो। दोस्रो विकल्प अदालतबाट चाहिँ निर्णय लिएर आउनुपर्छ, अदालतको निर्णय मान्नुपर्छ, जे भन्छ नेकपाले पनि मान्नुपर्छ, राप्रपाका जनप्रतिनिधि नेकपाका जनप्रतिनिधि दुइटैले मान्नुपर्छ। यदि यो दुईटा बाहेक तेस्रो विकल्प भनेको हिजो जे भयो त्यसलाई मानेर जाने विकल्प हो। यो तिनवटा भन्दा फरक छ के? त्यस्तो फरक छ भने ल्याउँ, त्यो कुरामा पनि समाधान गरौँ। नेकपाले कहाँ डिस्टर्ब गरेको छ? तपाईँको मेजोरिटी एउटा कुरा हो, बहिष्कार भएको छ, बहिष्कार भएको सभालाई चलाएको छ, चलाउनका लागि चलाएको छ, जित्नका लागि मात्र होइन। अब परिषद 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 मात्रै भनेर हुन्छ, पेलेको पनि होइन, विकल्प पनि यी हुन्। अब तपाईँ इन्चार्जको हिसाबले भन्नुहोस् भन्ने कुरा मौका आयो, मैले सुझाव पेस गर्ने हो मेरो संसदीय दललाई। खास गरी नेकपाको संसदीय दल छ, त्यो संसदीय दलभित्र विजयी प्राप्त जनप्रतिनिधिहरूको माझमा नेगोसिएसन छलफल हुन्छ र उहाँहरूले गर्ने विषय हो। मैले त मेरो दलको संसदीय दलको साथीहरूलाई पार्टीको इन्चार्जको तर्फबाट, पार्टी कमिटीको तर्फबाट यसो गर्नुहोस् भन्ने सुझाव दिने हो। हामीले यिनै सुझाव दिएका छौँ र हाम्रो बुझाइ के हो भन्दा नेकपा संसदीय दलको साथीहरूले जे निर्णय गर्नुभएको छ सही निर्णय गर्नुभएको छ भन्ने कुरा।
ठ्याक्कै तपाईँले प्रसङ्गमा निकाल्नुभयो री परिषदको सातौँ गाउँसभाको पहिलो र दोस्रो बैठकले त समाप्त गरेछ उपाध्यक्ष सहितको टिमले। अहिले री परिषदको कुरो ल्याउनुभयो, गाउँपालिका अध्यक्षले पनि री परिषदकै कुरालाई उठान गरिराखेको होला। के अब त्यही कुरालाई टेकेर अगाडि बढ्ने हो त?
होइन, यो बुझाइमा कन्फ्युजन भएको हो। मैले रिपरिषद यस मानेमा भनेको हुँ, अध्यक्षज्यूले चाहिँ औचित्य पुष्टि गरेर अदालतबाट रिपरिषद गर भन्यो भने रिपरिषद गर्ने हो, अदालतको कुरा मान्ने हो। कानुनी राज्यमा कानुनले दिएका परिभाषालाई, फैसलालाई, कानुनी तौरबाट आएका कुरालाई मान्ने हो। तर यसै रिपरिषद भनेर उहाँले मागे अनुसार त हुँदैन। रिपरिषद भनेको प्रक्रिया पुग्नुपर्छ। केमा रिपरिषद, त्यसको औचित्य पुरा हुनु पर्यो नि। यसै चाहिँ होइन। मैले भनेको यदि अदालतले रिपरिषद गर भनेर यदि अध्यक्षज्यू चाहिँ मेरा अधिकार कटौती भए, मलाई बहुमतले पेल्यो, मलाई चाहिँ संविधानले व्यवस्था गरेका अधिकारहरूबाट वञ्चित गर्यो भनेर अदालतको शरणमा गइसकेपछि, अदालतले फैसला त्यो अनुसारको दिइसकेपछि त हामीले त्यो रिपरिषद जानै पर्छ नि। तर यसै चाहिँ होइन। अहिले यही अवस्थामा चाहिँ मिलाउनको लागि भनेर चाहिँ ती हिजो भएका सातौँ गाउँसभाका दोस्रा दुईवटा परिषदलाई इग्नोर गरेर अर्को परिषद गरौँ भन्ने मेरो कुरा होइन। नेकपाले भन्छ
जस्तो पार्टीगत रूपमा नै राप्रपा र नेकपा बिच यो बिचमा छलफल भएन, तपाईँ र इन्चार्जको नाताले तपाईँ र रविन्द्रजी बिच यसलाई कसरी समाधान गरेर लिएर जाने बिचमा छलफल भयो कि भएन?
भएको छ। यो विषयमा राप्रपाका महामन्त्री आदरणीय दाई क्षेत्र नम्बर 3 का माननीय राजेन्द्र लिङ्गदेनज्यूसँग पनि भेटेर पनि कुरा भएको छ, तपाईँको टेलिफोनमा पनि कुरा भएको छ। झापा जिल्लाको मौजुदा राजनीतिक पार्टीहरूको जिल्ला स्तरीय सर्वदलीय बैठक भएको छ। अध्यक्षज्यूसँग पनि मेरो पर्सनल कुरा पनि भएको छ। चाहिँ राप्रपाको यस भूगोलका जिल्ला सदस्य दिलकेश्वर थापा, देवी थापाहरूसँग पनि कुरा भएको छ। चाहिँ संसदीय दुईटै पार्टीका संसदीय दलका बिचमा पनि कुरा भएको छन्। नेपाली काङ्ग्रेस पनि यो समस्यामा थियो नि। जिल्ला तहमा बसेका कारणबाट नेपाली काङ्ग्रेस र नेकपाका बिचमा समझदारी भयो। किन भएको छैन? काफी भएको छ नि। तर राप्रपाले किन मानिरहेको छैन भनेर भन्दा मेरो बुझाइ र मेरो दलको बुझाइ अहिले पछिल्लो स्थितिमा यो हल्दीबारीको प्लेटफर्मलाई राप्रपाले प्रयोग गरेको छ, उसले विजय प्राप्त गरे आफ्नो फिलोसफी अनुसार यसलाई उपयोगमा डिस्टर्बेन्स गर्ने हिसाबमा उसले प्रयोग गरेको हो भन्ने अहिले हाम्रो पछिल्लो बुझाइ हो।
जस्तो उसले एउटै कुरो दोहोऱ्याइरहेको छ, त्यो बाटोको मैले अलिकति प्रसङ्ग खोलेँ। बाटोको नामाकरण तपाईँ छोडिदिनुहोस्, हामी सहमति गरेर लिएर जान्छौँ, सबै कुरो मान्छौँ भन्ने कुरो हल्लामा आइरहेछ है। आधिकारिक चाहिँ मैले पनि सुनेको छैन। हल्लामा बाटोको कुरो छोड्दै हामी सबै कुरो मोमो गरेर लिएर जान्छौँ भनिरहेको अवस्थामा त्यो नामाकरणलाई के सच्याउन सकिन्न?
अब पहिलो कुरा छ बाटोको हो, यिनीहरू आउँछ क्या, उसले उपयोग गरेको भन्ने कुरा यहाँनिर आउँछ। बाटाको नामाङ्करण गर्ने सोच थियो, अवधारणा थियो भने नेकपालाई आज दुई तिहाई बहुमत आएको होइन नि, सुरुमै आएको हो नि। तिनवटा तपाईँको चाहिँ छवटा अधिवेशन सकिए, छवटा अधिवेशन अगाडि नै यदि उसले बाटोमा लफडा झिक्न चाहेको थियो भने छवटा परिषदमै उसले चाहिँ यो बाटोको नाम चाहिँ यो राखौँ भनेर नेकपाले भन्थ्यो होला नि त। तर यो छवटा अधिवेशनमा त नेकपाले भनेको होइन। यो बाटोको नामाकरण पनि पहिलो रूपमा राप्रपाले झिकेको हो। उसले केशव कन्दौवा मार्ग राख्नुपर्छ भनेपछि नेकपाले द्रोणाचार्य मार्ग राखौँ भन्ने एङ्गलबाट कुरा उठाएको। खास गरी द्रोणाचार्य किन? अब यहाँनिर चाहिँ मैले अलिकति भनौँ, खास गरी यो हल्दीबारीको जनतालाई बेनिफिट छ। द्रोणाचार्य छेत्री आफैमा दुई पटक यो क्षेत्रबाट माननीय हुनुभयो, उहाँ आज हुनुहुन्न। द्रोणाचार्य छेत्री समकालीन नेताहरू आज मुलुकको प्रधानमन्त्री हुनुभएको छ, राष्ट्रपति हुनुभएको छ, सभामुख हुनुभएको छ, ठुल्ठुला ठाउँमा पुग्नु भएको छ, मुख्यमन्त्री हुनुभएको छ। द्रोणाचार्य मार्गको भनेर त्यसलाई गइयो, द्रोणाचार्यको नाम लिएर गइयो भने आज त्यो क्षेत्रको त्यो पर्यटन मार्गको विकासमा अझै सहजता हुन्छ, बजेटिङमा लबिङ गर्नलाई सहजता आउन सक्छ भन्ने बुझाइ नेकपाको हो। जब केशव कन्दङ्वा मार्गको नाम आयो, आएपछि द्रोणाचार्य मार्ग राखौँ भनेको हो। अब तपाईँले जहाँसम्म यसलाई हटाउँ भन्ने प्रश्न गरिरहनु भएको छ, जन्मिसक्यो। अब परिषदले पास गर्यो हो। हिजो उहाँहरूले चाहिँ केशव कन्दङ्वा मार्ग राखौँ भनेर प्रस्ताव आएको थिएन भने हामीले द्रोणाचार्य मार्ग राखौँ भनिरहनु पर्ने औचित्य थिएन। हामीले भनेका होइनौँ, राख्दैनौँ, हामीले ल्याएको नाम होइन। उहाँले ल्याइसकेपछि, उहाँले केशव कन्दङ्वा मार्ग भनेर ल्याइसकेपछि नेकपाको मेजोरिटी हुँदा द्रोणाचार्यसम्मको नाम नल्याइकन केशव कन्दवाको नाम लिएर जाँदाखेरि भोलि जनताले हामीलाई के भन्थे? हामीलाई बाध्यात्मक अवस्था राप्रपाले पुर्याएको। अब परिषदले बनायो, परिषदले टुङ्ग्यायो, अब त्यसलाई हटाउँ भन्न मिल्छ? एउटा छोरो जन्मियो, लाटो जन्मियो, लाटो जन्मियो भनेर मार्न पाइन्छ? यसर्थ यो परिषदले निर्णय नगरेको भए हाम्रो पनि कुरा होइन थियो, आवश्यकता थिएन। हामीले भन्थ्यौँ भने चाहिँ सुरुकै वर्षमा भन्थ्यौँ, हामीले सुरुकै वर्षमा हामीसँग 2/3 थियो भनेन। तर उहाँहरूले ल्याइसकेपछि जब परिषदको एउटा चरण त्यसैका नामबाट चाहिँ यत्रो अन्तर्विरोध समस्या आएर परिषदले पास गरेपछि अब कसरी त्यो परिवर्तन गर्न सकिन्छ? त्यो परिवर्तन गर्न सकिँदैन।
अब यो कुरालाई यहीँ छोडौँ, मैले अलिकति प्रसङ्ग बदलेँ। अब हामी कुराकानीको अन्तमा पनि आइसकेका छौँ। अहिले कोरोना महामारीको चपेट छ, तपाईँहरू यिनै कुरामा अल्झिराख्नु भएको छ। काङ्ग्रेस र राप्रपा धमाधम, काङ्ग्रेसले राप्रपा र एमालेका कार्यकर्ताहरू चोर्ने, पार्टी प्रवेश गराउने, राप्रपाले एमाले र काङ्ग्रेसका कार्यकर्ताहरू पार्टी प्रवेश गराउने, दिनौँ जस्तो यहाँ हल्दीबारीमा एउटा खेल, एउटा नाटक जे भने पनि भयो, यो उहाँहरूको पार्टीको बिचको आफ्नो कुरो होला। कोरोनाको महामारीको बिचमा यो कार्य भइरहेछ, यो कार्यलाई रोक्नु पर्दैन।
हजुर,
आफ्ना कार्यकर्ताहरू धमाधम राप्रपामा प्रवेश गरिरहेछन्, यो कुरालाई तपाईँ सङ्गठनको प्रमुख भएको नाताले रोक्नु पर्दैन। अहिले पार्टीका लगभग लगभग हिजो नेकपा र माओवादी बिचका पार्टीका सयौँ कार्यकर्ताहरूले सदस्यता रिन्यू पनि गरेका छैनन्। किन रिन्यू गरेका छैनन् सदस्यता? किन उहाँहरूले रिन्यू गर्न इन्कार गर्नुभयो? किन पार्टी धमाधम पार्टीमा प्रवेश गर्दैछन्? यो कुरालाई कसरी हेर्नुपर्छ? यसलाई रोक्न अब नेकपाले के कदम चाल्छ?
राम्रो प्रश्न गर्नुभएको छ। आज विश्व मानव जगत नै ध्वस्त हुने स्थितिमा यो कोभिड-19 आएको छ। विकासशील राष्ट्रहरू आत्तिएको अवस्था छ। यस्तो अवस्थामा हामी अल्पविकसित राष्ट्रका नागरिकहरू बहुत खतरामा छौँ। यो बेलामा नेकपाले सबैभन्दा महत्त्वपूर्ण समय नेपाली नागरिकहरूलाई बचाउनको लागि, कोभिड-19बाट बच्नका लागि सबभन्दा अचुक हतियार भनेको भिडभाड रोक्नु नै हो। यसलाई समुदायमा जान नदिन नै हो। यसका लागि चाहिँ नेकपाले खासै ठुल्ठुला प्रोग्रामहरू गरिरहेको छैन, प्रोग्रामै गरिरहेको छैन। यसको मतलब यो होइन प्रोग्राम गर्न नसक्ने निरीहता अवस्थामा रहेको नेकपा चाहिँ होइन। तर हामीले ठुला ठुला प्रोग्रामहरू गर्दै जाने हो भने अपोजिसन पार्टीहरूले के गर्छ भने यसको प्रहार चाहिँ समुदायमा पर्छ। राजनीतिक कारणबाट ती निरीह जनताहरूलाई चाहिँ एउटा सङ्क्रमणमा प्रवेश गर्न सक्छ भनिकन हामीले कार्यक्रम गरिरहेका छैनौँ। जहाँसम्म कङ्ग्रेस र राप्रपाले गरिरहेको छ भन्ने कुराको सन्दर्भमा नेपाली काङ्ग्रेस मुलुकको अपोजिसन, प्रमुख अपोजिसन पार्टी हो, ऊ जिम्मेवार हुनुपर्दछ। पहिलो आज मानव विनाशको रूपमा आइरहेको कोभिडलाई संरक्षण गर्नु उसको पनि दायित्व हो, उसले बुझ्नुपर्छ, बुझ्नेछ। राप्रपा पार्टीले पनि प्रवेश गराइरहेको छ भन्ने कुरा आएको छ। माननीय राजेन्द्र लिङ्गदेन माननीय मात्रै होइन, राप्रपाको महामन्त्री हुनुहुन्छ। उहाँ पनि चिन्तित हुनुहुन्छ यो कोभिड-19मा।
यसर्थ भिडभाड गराउनु हुन्न भन्ने कुराको हेक्का उहाँलाई पनि रहला, रहनेछ, रहेको छ। त्यसो हुँदा आज को मान्छे कुन पार्टीमा जान्छ भन्ने कुराले त्यति ठुलो घर गर्छ भन्ने मलाई लाग्दैन। आज हामीले मानव संरक्षणका प्रोग्रामहरू लिएर जाने हो, उनीहरूलाई सचेतन अभियानमा लिएर जाने हो, सामाजिक दूरी कायम गरेर भनेर जाने हो। कोभिड-19 यस्तो खतरा रोग हो भन्ने कुराको चाहिँ प्रचार प्रसार गर्ने हो। आजको आवश्यकता यो हो। आज पार्टी प्रवेश गराउने बेला भएको छैन। चाहने हो भने हामी पार्टी प्रवेश दर्जाउन होइन, हामी हजारौँ गराउन सक्छौँ। हामीसँग लिस्ट ठुलो छ, ठुलो साथीहरूसँग काउन्सिलिङ भएको छ, तर जबसम्म यो चाहिँ मानवै सम्मान हुने स्थिति छ भने पार्टी प्रवेशको औचित्य के? पहिलो यो चाहिँ नेकपाले हल्दिबारीले बुझ्या हो। त्यसो हुँदा नेकपाका साथीहरू राप्रपा काङ्ग्रेस प्रवेश गरे भन्ने कुरासँग म विमति राख्छु। त्यस्तो होइन, त्यस्तो भएको छैन, म देख्दिनँ। अब सदस्यता नवीकरणका पनि प्रश्न उठेका छन्। हामीले फागुनसम्ममै नवीकरण गरिसक्नुपर्ने परिस्थिति थियो, सर्कुलर थियो। जब कोभिड-19 को महामारी आएको बेलामा हामीले आफ्ना व्यवहारलाई पनि मध्यनजर गर्दै सदस्यता नवीकरणलाई हामीले अगाडि बढाइरहेका छौँ। शून्यतामा छैन, नवीकरण भएको छैन भन्ने कुरालाई म विमति राख्छु। जुन स्पिडमा गर्नु पर्थ्यो कोभिड-19 को कारणबाट हामीले त्यो स्पिड गर्न सकेनौँ, चाहेनौँ, नचाहेर पनि हो। किन भन्दाखेरि आज लकडाउन भएको छ, लकडाउनलाई पालना गर्नुपर्ने हाम्रो कर्तव्य हुन जान्छ। त्यो हिसाबले पनि विलम्ब चाहिँ भएकै हो। तर पार्टी सदस्यको हकमा, नवीकरणको हकमा हाम्रो टार्गेट पुरा हुन्छ, समयमै टार्गेट पुरा हुन्छ।
यहाँले आज हल्दिवारी विशेषमा आफ्ना महत्त्वपूर्ण कुराहरू राख्नुभयो। यहाँलाई कार्यक्रममा धन्यवाद दिन चाहन्छु।
धन्यवाद नेत्रजी, तपाईँले तपाईँको हल्दिवारी.com मिडिया मार्फत मेरा विचार सम्प्रेषण गर्ने जुन अवसर दिनुभएको छ, हल्दिबारी.com लाई र नेत्रजीलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।